सर, स्वागत छ उहाँलाई।
हजुर, धन्यवाद सर।
सर, अहिले दार्चुलाको झोलुङ्गे पुल निर्माण सकेर फर्किँदै हुनुहुन्छ।
हजुर सर।
कति दिनमा फर्किँदै हुनुहुन्छ?
22 दिनपछि आज।
22 दिन नियमित रूपमा?
हजुर।
बिचमा यहाँ घर फर्किनु भएन है?
फर्किनु सर।
अब झोलुङ्गे पुल निर्माण भएर जुन उद्घाटन पनि भइसकेको छ, आफ्नो अनुभव सेयर गरिदिनुहोस् न, के कस्तो रह्यो?
अत्यन्त खुसी अनि गर्व लागेको छ। के विषयमा भने म सुदूरपूर्वमा जन्मेको मान्छे र हाम्रो 300-400 जना जति पनि झोलुङ्गे पुल निर्माण अभियान श्रद्धेय श्रमपिता हर्क साङपाङको नेतृत्वमा भयो, त्यहाँ जानुहुने सम्पूर्ण श्रमदाताहरूको चाहिँ अपवाद बाहेक चाहिँ दार्चुलाको दुमलिङ सायद कोही पनि पुग्नु भएको थिएन र हाम्रो पुर्खाहरू पनि पुग्नु भएको थिएन। त्यो पनि नेपालकै भूगोल हो। यसर्थ सुदूरपूर्वबाट सुदूरपश्चिममा गएर नेपालीको हिसाबले, तपाईँको चाहिँ मानवताको हिसाबले र एउटा श्रमदाताको हिसाबले चाहिँ आफूले सकेको चाहिँ श्रमदान गर्न पाउँदाखेरि जहाँ चाहिँ तुइनबाट चाहिँ लडी मर्ने, झरी मर्ने, तपाईँको चाहिँ घाइते हुने चाहिँ अपवाद बाहेक चाहिँ प्रत्येक घरमा जस्तो त्यस्तो एकदम दर्दनाक स्थिति रहेछ भने केही हदसम्म पनि त्यसमा चाहिँ मलमपट्टि लाउने काम भएको छ। त्यस्तो एउटा पुण्यको काम, वास्तविक धर्मको काम, एउटा मानवताको नेपालीको काम, श्रमदाताको काम गरे जस्तो महसुस भएको छ।
भनेपछि अहिले जुन सुदूरपूर्वको मान्छे सुदूरपश्चिममा यहाँले श्रम गर्नको लागि जानुभएको थियो, जनजीवनको हिसाबले पनि धेरै कुराहरू फरक रहेछ होइन त?
एकदम खुसी लागेको छ। एकदमै फरक। तपाईँको प्राकृतिक स्रोत साधनले एकदमै सम्भावना बोकेको हाम्रो देश र दार्चुला पनि सम्भावना बोकेको त्यो ठाउँ रहेछ होइन। विभिन्न जडीबुटीहरू तपाईँको चाहिँ अर्ग्यानिक रूपमा चाहिँ कुनै मल विषादी नहालिकन पनि राम्रो राम्रो प्याज होइन, लसुन भनौँ न, तरकारीहरू फल्ने, तपाईँको चाहिँ फलफुलहरू पनि होइन, त्यहाँ चाहिँ ओखरहरू, तपाईँको चाहिँ आरू, अम्बा लगायत के केहरू होइन, तपाईँको धेरै कुराहरू पाइने। अनि अलिकति त्यहीँबाट माथि जाँदा यार्सा गुम्बाहरू पनि पाइने रहेछ। त्यत्रो सम्भावना चाहिँ भएको, तर त्यहाँ चाहिँ यातायातको साधनको चाहिँ एकदम पूर्वाधारको मेन समस्या क्या। त्यहाँ उत्पादित तपाईँको चाहिँ कृषि उपजहरू चाहिँ उता खलङ्गा बजारमा लगेर बेच्नुभन्दा होइन, बारीमा झयारेर कुहिनु दिनु चाहिँ फाइदा रहेछ कि। गाडी भाडाहरू नै महँगो क्या तपाईँको त्यहाँको आलु वस्तुहरू भन्दाखेरि भने एकदम त्यहाँ यातायातको समस्या। दार्चुला दुमलिङदेखि तपाईँको आफ्नै देशमा जानलाई पनि आफ्नो देशको बाटोभन्दा पनि भारतको बाटो प्रयोग गर्दा सहज भन्नु कति दुःख लाग्दो कुरा होइन। हामी पनि खलङ्गाबाट तपाईँको भारतको बाटो महाकाली नदी पार गर्दै गयौँ भने आउँदा पनि त्यसरी। अनि जहाँ चाहिँ भारतको सम्भवतः धस्कु के के भन्ने ठाउँ छ होइन, त्यहाँबाट फेरि लगभग 4-5 घन्टा हिँडेर मात्रै त्यो ठाउँ पुगिने क्या। भनेपछि 4, 4, 8, 8-10 घन्टा हिँड्नुपर्ने, अनि बजार पुग्दा त लगभग 1-2 दिनै माया मार्नुपर्ने, गाह्रो। तपाईँको शिक्षा स्वास्थ्यमा पनि केही भयो भने होइन, समस्या, बाटोघाटोहरूको समस्या छ, गाह्रो छ जनजीवन।
स्वास्थ्यको हिसाबले पनि अलिकति गाह्रो जुन छ भन्नुभएको थियो, हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि त बिरामीलाई स्ट्रेचरमा बोकेर पनि केही श्रमदाताहरूले बोकेर हस्पिटल लाँदै गरेको भिडियो पनि हामीले देखेका थियौँ, त्यो सत्य हो?
हो, तपाईँको हामी चाहिँ अन्तिम लटको 29 जना थियो, हाम्रोमा त त्यस्तो भएन। अगाडि केही चाहिँ समस्याहरू भएको थियो श्रमदाताहरूलाई।
अब दार्चुलाको जुन झोलुङ्गे पुल निर्माण हुँदाखेरि भौगोलिक रूपमा पनि धेरै कुराहरू यो आलोचनाहरू भएको थियो, जसमा कि खोलै नभएको पुलमा, खोलै नहुने ठाउँमा पुल बनायो, अनि नजिकै 100 मिटर नजिकै अर्को झोलुङ्गे पुल पनि भएको ठाउँमा पुल निर्माण गर्यो भन्ने कुराहरू भयो। यो यावत कुराहरू हेर्दाखेरि समग्रमा आज यहाँ प्रत्यक्षदर्शी, त्यसपछि प्रत्यक्ष रूपमा श्रमदान गरेर फर्किसक्नु भएको व्यक्तिको हिसाबले भनिदिनुहोस्, भौगोलिक अवस्था कस्तो छ?
धन्यवाद हजुरलाई अत्यन्त महत्त्वपूर्ण प्रश्नको लागि। वास्तवमा के हो भने हाम्रो नेपाली समाजमा चाहिँ धेरै कुरीति कुसंस्कारहरू छ। त्यसमध्येको एउटा कुरीति कुसंस्कार चाहिँ के हो भने विरोधको लागि विरोध गर्ने, राम्रो काममा पनि तपाईँको खुट्टा तान्ने, राम्रोलाई भन्दा हाम्रोलाई हेर्ने, आफ्नो पार्टी जाति धर्म समुदायकोले गरे चाहिँ नराम्रोलाई पनि ढाकछोप गर्ने, अब अर्को समुदाय अर्को पार्टी जातिकोले गरे चाहिँ राम्रै काममा पनि विरोध गर्ने जुन परिपाटी छ त्यसैको उपज यो भन्छु। अघि पनि मैले भनिहालेँ हजुरलाई, तपाईँको एउटा नेपालीको हिसाबले, मानवताको हिसाबले जुन गाउँमा चाहिँ तपाईँको अपवाद बाहेक प्रत्येक घरबाट चाहिँ तुइनबाट चाहिँ झरी मर्ने, लडी मर्ने होइन, आफ्नो श्रीमतीलाई चाहिँ औषधि लिनु गएको चाहिँ श्रीमान पनि मरेको अवस्था, विद्यालय जानु पनि त्यस्तै समस्या, बजार जानु पनि समस्या, त्यस्तो समस्या भएको ठाउँमा तपाईँको चाहिँ झोलुङ्गे पुल निर्माण हुँदा खुसी हुनुपर्ने, सक्दाखेरि चाहिँ राम्रो काममा हामीले हात दिने गर्नु, सकिँदैन भने मौन बस्दा हुन्छ है। र अर्को 100 मिटरमा छ, 50 मिटरमा छ भन्ने कुरा पनि त्यो भ्रम हो, विरोधको लागि विरोध हो।
अर्को तपाईँले गर्नुभएको महत्त्वपूर्ण प्रश्न के भने खोल्सामा बनायो, माटोमा बनायो भन्ने पनि भ्रम भयो। हामी स्वयं त्यहाँ गएको छौँ होइन, तपाईँको 35-40 मिटर चाहिँ तल गहिरो छ होइन। पल्लो डाँडा र पल्लो डाँडा चाहिँ नजोडेको कारणले गर्दा तपाईँको हाम्रै नगरपालिकाहरूमा त सुगम ठाउँमा त बजेट कम हुन्छ भने त्यहाँ त झन् एकदमै कम बजेट हुने क्या। त्यहाँको वार्ड अध्यक्षज्यूले पनि भन्नुभएको थियो होइन, त्यस्तै 18-20 लाख वा 25 लाख कति बजेट पर्छ यो जुनीमा त वडाले त झोलुङ्गे पुल बनाउनु सक्दैन थियो होइन, सिलिङ बजेट कम हुन्छ। अनि काठको पुल बनाउनु हुँदो रहेछ, अनि प्रत्येक वर्ष चाहिँ तपाईँको बाढीले बगाइदिइहाल्ने क्या है। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ आवश्यक थियो। अर्को कुरा अघि पनि मैले हजुरलाई भने के भने त्यहाँको जनताहरूको चाहिँ 6 महिना 1 वर्ष नै रोजीरोटी जीवन धान्ने भनेको चाहिँ एउटा महत्त्वपूर्ण आय स्रोत भनेको चाहिँ यार्सा गुम्बा सङ्कलन रहेछ क्या। र त्यही दार्चुलाको ब्याज 2 को दुम्लिङ जहाँ झोलुङ्गे पुल बनाएको छौँ त्यही बाटोको चाहिँ त्यो काठको पुल प्रयोग भएर काठे दुम्लिङ खोला पनि भन्छ त्यसलाई होइन। र चाहिँ वर्षमा 4-5 हजार चाहिँ त्यहाँको स्थानीय जनताहरू चाहिँ यार्सा खोज्नु चाहिँ माथि जानु पर्दो रहेछ। भने चाहिँ 4-5 हजार जनतालाई त त्यत्तिकै त्यहीँ राम्रो भयो। त्यहाँ विद्यालय जाने अरू अरू मिडियाहरूको भिडियो पनि हेर्नु होला, विद्यार्थीहरू ओहोरदोहोर गर्नु पनि समस्या लगायतको चाहिँ भएको कारणले गर्दा त्यहाँ गलत ठाउँमा बनेको छैन। र के मानेमा विरोधको लागि विरोध गरेको पाइन्छ भने ए ग्रीष्म धामी त महाकालीको नदीमा थियो नि त, किन काठे दुम्लिङमा बनायो भन्ने कुरा छ क्या। त्यो चाहिँ के हो त भन्दा श्रद्धेय श्रमपिता हर्क साम्पाङको नेतृत्वमा बनाउन खोजेको छ। तर के हो भने एकापट्टि नेपाल पर्ने अर्कोपट्टि भारत पर्ने भइसकेपछि त त्यो त नेपालले मात्रै चाहेर भएन नि त होइन। त्यो भएको कारणले दुई देशको चाहिँ तपाईँको चाहिँ सहमति हुनु पऱ्यो। बरु के चाहिँ आह्वान गर्नुभएको छ हर्क साम्पाङले, र म पनि एउटा नेपाली नागरिकको हिसाबले पनि भन्न चाहन्छु है, करिब 2/3 सरकारले जहाँ चाहिँ तपाईँको 50-60 वटा तुइनहरू हिजोको दिनमा त्यो अझै पनि विस्थापन भएको छैन। समृद्ध नेपाल सुखी नेपाली बनाउने, नेपाललाई स्विजरल्यान्ड सिङ्गापुर बनाउने, अझै पनि तुइन विस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ धेरै नेपालीहरूको चाहिँ मर्नु परेको छ। जस्तै काठी दुम्लिङमा हामीले बनाउँदा पनि 4-5 हजारजनालाई सहज भयो। अरू महाकाली तपाईँको नेपालको बाटोभन्दा पारी भारतबाट सहज पर्ने भएकोले कति धेरै समस्या छ। भनेपछि बाँकी झोलुङ्गे पुल निर्माण त सबै हर्क साम्पाङको नेतृत्वमा त बनाउन सकिँदैन नि त। भने सरकारले चाह्यो भने चाहिँ बरु अन्तर्देशीय दुई देशीय कुटनीति गरेर समन्वय गर्नुहोस् न सबै, हामी धन्यवाद दिन्छौँ, हामी विरोध गर्दैनौँ। हर्क साम्पाङले बनाउन आँटेको थियो, ए यो सरकारले बनायो हामी भन्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विरोधको लागि विरोध गर्न आवश्यक छैन। खोल्सा होइन खोलामै छ, होइन गफ दियो यिनीहरू एउटै पार्टीको श्रमदाता भन्ने लाग्छ भने जाँदा भयो, 3-4 दिन जानु लाग्छ, 3-4 दिन आउनु लाग्छ, एक दिन बसेर हेरेर आउनुहोस् खोल्सा हो कि खोला हो भन्ने कुरा। एक दोस्रो
भनेपछि यो कुरा चाहिँ झुटो रहेछ, विरोधको लागि विरोध।
झुटो, विरोधको लागि विरोध।
अब यहाँले दार्चुलाको झोलुङ्गे पुल निर्माण सम्पन्न गरेर फर्किसक्नु भएको छ, दार्चुलावासीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अत्यन्त राम्रो प्रतिक्रिया पाएको छु। जस्तै तपाईँको त्यहाँ वडा सदस्य पनि हुनुहुन्थ्यो माया जोहारी भन्ने, उहाँले पनि एकदम हामीले सोच्यो भन्दा डाक्टर सुरेन्द्र केसी पनि पुग्नु भएको थियो उद्घाटनमा, उहाँले पनि के भन्नुभयो भने अब होइन मैले सोचेँ भन्दा मभन्दा ट्यालेन्ट वक्ताहरू पो रहेछन् भने चाहिँ त्यहाँ बोल्ने मुख्य मुख्य वक्ताहरूले अत्यन्त गम्भीर कुरा, सान्दर्भिक कुरा गर्नुभएको थियो भने तपाईँको जसरी तपाईँको कंसको नाश गर्नलाई कृष्णको जन्म भयो, रावणको नाश गर्नलाई रामको जन्म भयो भने जस्तै हर्क साम्पाङको चाहिँ नेपालमा चाहिँ जन्म भएको छ। दार्चुलाको दुःख चाहिँ अहिलेसम्मको राजतन्त्र होइन, राणा शासन, पञ्चायत, तपाईँको चाहिँ प्रजातन्त्र, सङ्घीय गणतन्त्र मुलुक व्यवस्थामा भयो भने अवस्था चाहिँ तुइन पनि नहटेको अवस्थामा एउटा राज्यले सयौँ वर्ष चाहिँ शासन गरेकोमा एउटा अभियन्ता वा एउटा नेताले चाहिँ आह्वान गर्नुपर्ने दुर्भाग्य होइन र। सौभाग्य चाहिँ के कम्तीमा बन्यो। त्यो भएकोले उहाँहरू एकदम खुसी। र त्यहाँको वार्ड अध्यक्षको कुरा अघि मैले हजुरलाई भने त्यो 18-20 लाख 25 लाख बजेट आउने, अब त्यसले के केमा गर्ने, शिक्षा, स्वास्थ्य, फेरि तपाईँको बजेट विभाजनको त तपाईँको त क्राइटेरिया हुन्छ, सामाजिक विकासमा कति, पूर्वाधार विकासमा कति लगायतका चिजहरू हुन्छ। त्यो चिजमा त एउटा काठको वर्षैपछि काठको ढुङ्गामाथि पिछाएर पुल बनाउने बगाइदिइहाल्ने सम्भवै थिएन भने चाहिँ हामीले गर्न नसकेको काम गर्न इच्छा भएर नि बजेट समस्या भएको काम चाहिँ तपाईँहरूले सुदूर पूर्वबाट आएर गरिदिनु भएको छ, ठुलो गुण लाउनु भएको छ भन्नुभएको छ। स्थानीय अब नानी विद्यार्थीहरू पनि काठको कति त लडी मर्छन् बगाउँछन् भने आनन्दले सुरक्षित रूपमा ओहोरदोहोर गर्न पाउनु भएको छ। कृषि गर्ने अनि तपाईँको चाहिँ 6 महिनादेखि कतिको अलिक राम्रो सङ्कलन गर्ने, 1 वर्ष जीवन धान्ने यार सङ्कलन गर्नेहरू पनि आनन्दले त्यही झोलुङ्गे पुलबाट जान थाल्नु भएको छ। एक अत्यन्त खुसी हुनुहुन्छ।
अब दार्चुलाको झोलुङ्गे पुल सकेर फर्किनु भयो र फर्किँदाखेरि पनि स्थानीयवासीहरूले हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि धेरै भावुक हुनुभएको थियो। खास यहाँहरू फर्किँदाखेरि के बाचा गरेर फर्किनु भयो?
फर्किँदाखेरि के हो भने कम्तीमा अर्को कुरा के पनि भन्नुभएको छ खुसीको कुरा भने, र त्यहाँ झोलुङ्गे पुल मात्रै बनेको छैन, तपाईँको काठे दुम्लिङ खोलाको दुई किनारा मात्रै झोलुङ्गे पुलले जोडेको छैन। त्यो झोलुङ्गे पुल निर्माण अभियानले गर्दा सुदूरपूर्वको नेपालीलाई चाहिँ सुदूरपश्चिमको नेपालीले पनि माया गर्छन्। एकअर्काको दुःखमा हामी उत्तर दक्षिण पूर्व पश्चिम नेपाली एक हुनुपर्छ भन्ने कुरा एउटा राम्रो माया भावनात्मक सम्बन्ध भने प्रत्यक्ष उहाँहरूलाई के पनि राम्रो भएको छ उहाँहरूकै मुखबाट भने तपाईँको चाहिँ गरिबीको कारणले एउटा बादल भाइ हुनुहुन्थ्यो होइन, मैले नाम भन्दा ठिकै हुन्छ होला, भाइको चाहिँ सायद बुवामै बित्नु भएको त्यस्तै तुइन के भएर होइन, सम्भवतः मलाई राम्रो याद भयो भने, यदि मिस्टेक भयो भने भाइले गुनासो नमानिदिनु होला। र दुईवटा बहिनी हुँदो रहेछ होइन, 11 वर्षदेखि नै समथिङ उहाँले हेरविचार गर्नुभएको, आर्थिक अभावको कारणले बहिनी पढ्न नसकेको अवस्था। यही झोलुङ्गे पुल निर्माणको अभियानमा त्यो उहाँहरूको कथा व्यथा चाहिँ मिडिया मार्फत देश विदेशमा गएपछि कान्छी बहिनीलाई पनि हाम्रो समाजसेवी श्रमदाताले पढाइरहेको अवस्था। अर्को माइली बहिनी अनुष्का वा अनिष्का के भन्ने बहिनी हुनुहुन्छ, उहाँलाई पनि काठमाडौँको बानेश्वरमा चाहिँ पढाइदिने जिम्मा चाहिँ लिइसक्नु भएको छ र 2 लाखमा 1 लाख त त्यहीँ हामी हुँदा हुँदै हस्तान्तरण भइसकेको छ। भने एउटा गाउँमा चाहिँ तपाईँको अधिकांश एकल महिला क्या, त्यहाँ पनि उहाँहरूलाई पनि तपाईँको चाहिँ दाताहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको, विद्यालयमा पनि सहयोग गर्नुभएको। र अहिले जहाँ तपाईँको हामीले गएको त्यो दुम्लिङ गाउँ चौरा गाउँमा, त्यहाँ चाहिँ अहिले जति पनि बाटो थिएन रहेछ क्या। अब हर्क साम्पाङको नेतृत्वमा अब झोलुङ्गे पुल निर्माण अभियान काम सुरु भएपछि र अब सांसद त्यहीमाथि चलेको सांसद होइन, एउटा हैसियत राख्ने सांसद भइसकेपछि हजार हजार बाटोहरू अलिकति हिँड्न लायक बनाएको, नभए यति पनि थिएन भन्नु। अनि नेटवर्क पनि नआउने क्या। अब हामीले कामसाम गऱ्यौँ, सामाजिक सञ्जालमा सस्तो लोकप्रियताको लागि चाहिँ प्रचारबाजी गर्नु हुँदैन, तर काम गरेपछि प्रचार पनि हुनुपर्छ क्या। त्यसले चाहिँ यसो हुँदैछ भन्ने जानकारी पनि हुन्छ भने अरूलाई हौसला प्रेरणा पनि मिल्छ। अब हामी पोस्ट गर्नु पर्दाखेरि अब हामी त तराईमा जन्मेको मान्छे, झन्डै 1 घन्टा जति 45 मिनट हिँडेर नेट भएको ठाउँमा गएर फेरि आउनु पर्थ्यो क्या।
आउनुपर्ने।
भने त्यहाँ हाम्रो श्रमदाताहरूले पनि सघाउनु भएको छ नेट ल्याउनुको लागि, तपाईँको खम्बाहरू बोकेर पोलहरू बोकेर अलिअलि नेट पनि आउनु थालेको छ। त्यो हामीले भनेको उहाँहरूले भन्नु, बाटो पनि अलिक सहज भयो, तपाईँको नेटवर्क पनि अलिक सहज भयो भन्ने कुरामा। र त्यहाँको गरिब दुखीहरूलाई पनि धेरैको मलमपट्टि भएको छ होइन। यसर्थ त्यो पुल मात्रै बनेको छैन, पूर्व पश्चिमको माया मिसेको छ, गरिब दुखीलाई तपाईँको चाहिँ थोरै भए पनि मलमपट्टि भएको छ भने एउटा त्यहाँको चाहिँ साना विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ गरिबीको कारणले पढ्न पाउनु भएको छैन, उहाँहरूले उच्च शिक्षा पढ्न पनि एउटा अवसर मिलेको छ। र विशेष गरी ती भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको दुःख चाहिँ मिडिया मार्फत थाहा पाएर जुन तपाईँहरूलाई चाहिँ दाताहरूले चाहिँ उच्च शिक्षा अध्ययन गर्नुहोस् भनेर सहयोग गर्नुभएको छ, तपाईँहरू अत्यन्त मेहनत गरेर अत्यन्त अनुशासित भएर चाहिँ एउटा योग्य नागरिक, सफल नागरिक, सफल व्यक्ति बन्नुहोस्। र तपाईँहरूले पनि आगामी दिनमा जो चाहिँ गरिबीको कारणले समस्या परेर चाहिँ पढ्न नपाएको विद्यार्थीहरूको लागि तपाईँहरूले पनि अझै बढी चाहिँ सपोर्ट गर्न, समर्थन सहयोग गर्न सक्ने एउटा योग्य व्यक्ति बन्नुहोस् भनेर पनि म शुभकामना भन्न चाहन्छु।
अब यहाँले जुन यो दार्चुलावासीहरूको प्रतिक्रिया हामीले आम सञ्चारमा हेर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने माननीय हर्क साम्पाङले यो हाम्रो ठाउँमा टेक्नु नै विकास हुनु हो। उहाँले टेकिसकेपछि पूर्वाधारको विकासमा जस्तो अहिले झोलुङ्गे पुल निर्माण भयो, यातायातको लागि पनि त्यहाँ रातारात मोटरेबल बाटोहरू बन्यो, त्यस्तै गरी सञ्चारको लागि यो 4G नेटवर्कलाई पनि विस्तार गरियो भन्ने कुराहरू छ। यो सत्य हो?
सत्य हो। त्यहाँ तपाईँको त्यहाँ वडा सदस्यहरू बोल्नु भएको छ, तपाईँको जग्गादाताहरू बोल्नु भएको छ र मैले छुटाउनु हुँदैन, एकदम अग्रज समाजसेवी होइन, आजभन्दा 30औँ वर्षदेखि समाजसेवा गर्नुभएको आदरणीय जीवन बुढाथोकी सर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई त्यहाँ बस्ने घरहरू, त्यो क्याम्प चाहिँ 2-3 महिना बस्ने ठाउँहरू दिनुभएको छ। उहाँले पनि यही कुराहरू बताउनु भएको छ। समयक्रम सँगसँगै यसले पो विकास गर्ला कि यो पार्टीले भनेर घरि कङ्ग्रेस, घरि माओवादी, घरि एमाले लगायतलाई समर्थन गर्दा गर्दा वाक्क भएर अहिले उहाँले चाहिँ वर्तमान चाहिँ उहाँ चाहिँ हिजो अस्ति भर्खर तत्कालीन हुनुभएको छ, कङ्ग्रेसको वडा सभापति हुँदा त्यो त्यागेर अहिले श्रमदाता पनि बन्नु भएको छ र त्यो साँचो हो।
अब यहाँ एउटा राजनीतिक दलको प्रतिनिधित्व पनि गर्ने व्यक्ति हुनुहुन्छ, त्यसै गरी श्रमदाता पनि हुनुहुन्छ। यहाँले अलिकति फरक प्रसङ्गमा म प्रश्न गर्न चाहेँ। अहिले यहाँ मोरङ क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष रूपमा चुनाव लडिरहँदाखेरि यहाँको यो हारलाई चाहिँ कसरी समीक्षा गर्नुभएको छ?
मैले कसरी समीक्षा गरेको छु भन्दाखेरि गणितीय रूपमा हो, हारेकै हो, प्राविधिक रूपमा हार भएको, तर एउटा भावनात्मक रूपमा, एउटा अभियानको रूपमा, एउटा सम्भावनाको रूपमा चाहिँ जित हो। किनभने पार्टी तपाईँको चाहिँ कार्तिक 16 गते निर्वाचन आयोगमा दर्ता भएको र मैले अब हर्क साम्पाङको अभियान र राम्रो अभियानलाई त मैले भने जुनै पार्टीले गरे पनि मेरो समर्थन रहन्छ। हाम्रोमा यही संस्कारको कमी छ होइन। त्यसै हिसाबले सपोर्ट गरिरहँदा हामीले औपचारिक रूपमा मेरै अध्यक्षतामा सम्पर्क समितिको संयोजक भएर चाहिँ बेलबारीमा चाहिँ मेरो घर बेलबारी 10 छ, कार्तिक 23 गते पहिलो हामी बैठक बसेको थियौँ। 48 जना यहाँबाट हाम्रो करुणजीहरू जानुभएको थियो, सम्भवतः हाम्रो समीर तामाङहरू पनि जानुभएको थियो। त्यसरी गरिरहँदा छोटो टाइममा भयो र लाग्दै गर्दा म उम्मेदवार बन्छु, म चाहिँ चुनाव उठ्छु भनेर पनि लागेको होइन होइन। तपाईँको जेनजी आन्दोलन पश्चात देशको परिस्थिति, नेपालमा चाहिँ खालि भ्रम मात्रै छर्ने, श्रम नगर्ने होइन, रचनात्मक काममा एकजुट नहुने, देश बनाउने काममा, जसले गर्दाखेरि चाहिँ कैयौँ पार्टीहरू हिजोको 70-80 वर्ष पुरानो पार्टीदेखि आजसम्म व्यवस्था चाहिँ धेरैवटा परिवर्तन भयो, तर देश र जनताको अवस्था चाहिँ परिवर्तन भएन। यदि पुरानै दलहरूले राम्रो काम गरिदिएको भए त हामीलाई पनि जिन्दाबाद मुर्दाबाद भन्ने, मिटिङ भन्ने, कहाँ भेला छ भन्ने आवश्यक थिएन क्या। टक्क कि त आफ्नै कम्पनी हुन्थ्यो होला, वा कसैको कम्पनीमा काम गर्थ्यौँ होला, आफ्नो आफ्नो जीवन हुन्थ्यो। पार्टीमाथि पार्टी खोलेको अवस्थामा चाहिँ अब विदेशी वादहरू धेरै भए। कुनै पनि वाद कुनै पनि पार्टीले चाहिँ देश बेच्छु जनता बेच्छु भन्दैन, तर कर्म ठिक नभइसकेपछि चाहिँ अब हर्कबहादुर अर्ग्यानिक रूपमा चाहिँ एउटा अभियानको रूपमा उदाउनु भएको एउटा सच्चा देशभक्त इमान्दार एउटा आशा गर्ने हो नि त, आशा भरोसा गरेर चाहिँ उहाँको नेतृत्वमा चाहिँ केही हुनसक्छ है, सही लिडर भएन है भन्ने हिसाबले चाहिँ समर्थन गऱ्यो। त्यसरी लाग्दै गर्दाखेरि तपाईँको चाहिँ अब छोटो टाइममा उम्मेदवारहरू खडा गर्नुपर्ने भयो। अब पार्टी पनि मान्छे कतिपय अवसरवादीहरू र एकदम सक्रिय राजनीति गर्नेहरूलाई के हुँदो रहेछ भने राष्ट्रिय पार्टी बन्छ बन्दैन, चुनावपछि हेरौँ न कत्रो बन्छ होइन। तपाईँको माछा देख्यो भने हात हाल्ने दुलोमा होइन, तपाईँको सर्प देख्यो भने झिक्ने भन्ने त्यो अवस्था होइन। चुनावको नतिजा हारे पनि जिते पनि हामीले समर्थन गर्नुपर्छ भन्ने हिसाबले मैले पनि लागेँ। लाग्दै जाँदाखेरि मोरङ क्षेत्र नम्बर 3बाट अमिर मगरलाई उम्मेदवार बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको रहेछ। मलाई पनि थाहा थिएन होइन। पछि पथरी हाम्रो कानेपोखरी बेलबारी र सुन्दर हराइचा पर्छ, पथरीको सचिव सरले फोन गर्नुभयो, अहिले चाहिँ बुद्ध पृथ्वी सर हुँदो रहेछ, तपाईँ बेलबारीबाट प्रत्यक्ष उठ्नु हुने रहेछ, समानुपातिक चाहिँ हाम्रो पथरीबाट उठ्छ भन्दा मलाई नै थाहा थिएन क्या। अनि त्यसरी हाम्रो शान्ति पाखरिन दिदीलाई पनि सम्झिन चाहन्छु। फेरि भाइले खै त भनेर जिस्काउनु पनि होला होइन, सम्झौता होइन, त्यस्तो उहाँले ठिक छ भाइले गर्छ भनेर लाग्यो। त्यसरी श्रमदाताको रूपमा म लागेँ र पछि टिकट पाइयो भने चुनाव प्रचार प्रसार हामीले फागुन 4 गतेदेखि मात्रै 18-19 गतेसम्म गर्नु पाइन्थ्यो, 14-15 दिनमा के गर्ने होइन। र म उम्मेदवार भइरहँदाखेरि 4वटा पालिकामध्ये चाहिँ दुईवटा मात्रै पालिकाको, त्यही पनि नगर कमिटी मात्रै गठन भएको थियो, पथरी र बेलबारी। भनेपछि दुईवटा पालिका त बनेकै थिएन, 26वटा वार्डमा एउटा वार्डमा पनि सङ्गठन बनेको थिएन। भने त्यो अवस्थामा त अपवाद बाहेक त लगभग हारिने नै हो होइन। त्यो एउटा जनताले होइन ल हर्क साम्पाङको नेतृत्वलाई एकचोटि हेरौँ न भनेर ओइरायो भने दोस्रो कुरो हो। र साङ्गठनिक हिसाबले त गाह्रो हो नि त। अब कतिले चाहिँ 2000 मत पनि ल्याउँदैन, मैले नराम्रो भनेको होइन, विशेष गरी तपाईँको हाम्रो एमाले पार्टीका साथीहरूले पनि ए थ्रेसोल्डै कटाउँदैनौ तिमीहरूले किन उठेको भन्नुहुन्थ्यो। तर जनताले के गर्नुभयो भने नेपाली कङ्ग्रेस घन्टीको हाम्रो गणेश कार्की र मैले मात्रै थ्रेसोल्ड कटाएँ क्या, बाँकी एमाले चारवटै पालिकाको मेयर उहाँहरूको हुनुहुन्छ, उहाँहरूको चाहिँ 10% मत पनि आएन होइन। त्यो भएको हिसाबले चाहिँ प्राविधिक रूपमा गणितीय रूपमा म हारेँ। तर के हो भने हाम्रो 109जना प्रत्यक्ष उम्मेदवार मध्ये देशभरि चाहिँ चौथो सर्वाधिक मत 16,500 प्रत्यक्षमा क्षेत्र नम्बर 3 को महान एउटा देशप्रेमी माटोप्रेमी जनताहरूले भोट हाल्नुभयो भने समानुपातिकमा चाहिँ सुनसरी 1 हर्क साम्पाङको निर्वाचन क्षेत्र पश्चात देशैभरिबाट सबैभन्दा बढी मत पनि हाम्रै क्षेत्रबाट 18,485 मत आएको। न पैसा खर्च गरियो, तपाईँको कमिटी बनाउनु बनाउँदा त नभ्याउने, समय अभाव, सङ्गठन थिएन, त्यो बिच पनि त्यो मत आउनु भनेको एउटा विश्वास गरेर अब देश बनाउने पार्टी चाहिँ श्रम संस्कृति हो, हर्क साम्पाङको नेतृत्वमा बन्छ, अमिर मगरलाई भोट हालौँ, समानुपातिकमा माटोमा भोट हालौँ भन्ने कुरा आफैमा 16,509ले विश्वास गर्नुभएको, 18,485ले पार्टीलाई भोट दिएको कारणले गर्दाखेरि खुसी छौँ हामी, त्यसलाई बचाएर बढाएर लानुपर्छ भन्ने लाग्छ।
भनेपछि यहाँले यहाँको जुन हार भनेको विशेष गरी साङ्गठनिक हिसाबले अलिकति विस्तार हुन नसक्नुको कारण, छोटो समय भएको कारण,
समय मेन प्रमुख कारण त अत्यन्त समय कम थियो।
अब यहाँ जुन राजनीति क्षेत्रमा लाग्ने मनासय त थिएन, तैपनि लागिहालियो। यो समाजले परिवर्तन गर्नका लागि एउटा आवश्यक थियो, त्यस कारण लागे भनेर भन्नुभएको छ। यो समाज सामाजिक काम गर्नु त्यस्तै गरी राजनीति गर्नुमा चाहिँ के कुराहरू चाहिँ फरक रहेछ?
धन्यवाद हजुरलाई। मैले निर्वाचनको चाहिँ उठ्ने चाहिँ मनसाय थिएन तत्काल भन्ने कुरा गरेको थिएँ। विगत 15-20 वर्षदेखि म सामाजिक क्षेत्रमा लागिरहेको थिएँ होइन, आफ्नो मगर सङ्घहरूमा, क्लबहरूमा, समाजमा। मलाई के लाग्छ भने हरेक मान्छेको व्यक्तिगत, पारिवारिक र सामाजिक जीवन हुन्छ। व्यक्तिगत जीवनमा पनि हामी सफल असल हुनुपर्छ। परिवार बिना हाम्रो जन्मै हुँदैन होइन, अपवाद बाहेक होइन। कोही अनाथ होला तर पनि कसै न कसैको त छोराछोरी हो। पारिवारिक जीवनमा पनि हामी जिम्मेवार बन्नुपर्छ, असल सफल हुनुपर्छ भने। अब फेरि हामी जन्मिँदै समाजमा जन्मिन्छौँ, समाजमा हुर्किन्छौँ र समाजमा मर्ने भएकोले त्यो समाज भनेको एउटा गाउँ सहर मात्रै नभएर देशलाई पनि एउटा समाजको रूपमा लिँदा होइन, विदेशलाई पनि एउटा अन्तर्राष्ट्रिय समाजको रूपमा लिँदाखेरि हामीले सक्ने देशको लागि, गाउँठाउँको लागि र सिङ्गो प्राणी जगत यो पृथ्वीको भलाइको लागि हामीले सकेको काम गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यो आवश्यक जति सकिन्छ होइन, आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो समय, आफ्नो परिस्थिति हुन्छ। त्यसरी लागिरहँदाखेरि चाहिँ म चाहिँ तपाईँको चाहिँ राजनीतिमा पनि 70 सालदेखि लागेको चाहिँ हो। तर नेतै बन्छु, यस्तो गर्छु, उसो गर्छु भन्दा नि के हो भने हामीलाई गलत सिकाइएको थियो, राजनीति फोहोरी खेल हो भनेर चाहिँ आम जनता, आम युवालाई चाहिँ राजनीतिपट्टि जान नदिने, सीमित भए चाहिँ सीमितको मोजमस्ती हुने, सीमित पनि राम्रो इमान्दार सक्रिय मान्छे कम हुन्छ, बहुमतले जित्छ भन्छ कि अल्पमतमा परेर न्युट्रल बस्नु पऱ्यो कि हेपेर जानु पऱ्यो कि त्यस्तै बन्नु पऱ्यो नि त। राजनीति फोहोरी सफा होइन, राजनीति गर्ने मान्छेको चाहिँ व्यवहार नियत चाहिँ फोहोरी हो कि सफा हो भन्ने कुरा हुन्छ। यसर्थ चाहिँ मलाई चाहिँ के लाग्छ भने 5 कक्षा, 8 कक्षा, 10 कक्षादेखि लिएर +2 ब्याचलर डिग्रीसम्म, जसरी पहिला हाम्रो सामाजिकमा चाहिँ एसएलसी, अहिले एससीमा अनिवार्य नेपालको नक्सा बनाउने ओपन क्वेसन थियो नि, त्यसै राजनीति र निर्वाचनको दुईवटा प्रश्न चाहिँ अनिवार्य हुनुपर्छ क्या। राजनीति भनेको के हो भन्दाखेरि देश र जनताको भाग्य र भविष्य कोर्ने नीति हो। राजनीति ठिक भयो भने देश र जनता पनि ठिक हुन्छ, राम्रो हुन्छ। राजनीति गलत भइदियो, राजनीति गर्ने मान्छे गलत भयो भने देश र जनतालाई घाटा हुन्छ। यति लेभल अनुसारको सिकाइनुपर्छ। दोस्रो कुरा, निर्वाचन भनेको पनि देश र जनताको भाग्य र भविष्य कोर्ने एउटा प्राविधिक तपाईँको चाहिँ विषय हो होइन, साधन हो, माध्यम हो निर्वाचन। त्यसैले एक अमूल्य मतलाई चाहिँ हामीले मासु भात चिउरा र केही क्षणिक प्रभावमा बिग्रियो हुँदैन। देश सफल भयो, समृद्ध भयो, हामी आफै समृद्ध सफल हुन्छ होइन। हामीलाई कसैले दिएर आफै कमाएर खान सक्ने देशको अवस्था चाहिन्छ। त्यही भएर भोट हाल्दा चाहिँ बुझेर हाल्नुपर्छ। हामीले हालेको भोटले निःशुल्क शिक्षा स्वास्थ्य हुने कि महँगो हुने कि गरिबी हुने कि समृद्ध हुने भन्ने भयो भने त मान्छेलाई जतिसुकै जेसुकै प्रभाव पारे पनि हट भनेर हाल्छ नि। यो कुरा हुनु पऱ्यो, तर त्यो भएन। त्यो नभएको कारणले मलाई पनि त्यस्तै लाग्थ्यो। तर समय परिस्थिति लाग्दै जाँदाखेरि यो देशमा भएका जातीय विभेद, धार्मिक विभेद, वर्गीय विभेद, लैङ्गिक विभिन्न किसिमको विभेदहरू छ। अहिले मैले यहाँ भनिरहँदा जातिवादी कुरा गरौँ भनेर चाहिँ आफै जातिवादीहरूले नकारात्मक कमेन्ट पनि गर्न सक्छन्। म विस्तृत व्याख्या गर्न चाहन्न, तर अनेकौँ खालको विभेद र यहाँ चाहिँ अनेकता छ क्या। हाम्रो राष्ट्रिय गीतले भने जस्तै, राष्ट्रिय गानले भने जस्तै बहुजाति भाषा धर्म संस्कृति चाहिँ विशाल छ नि। यो सांस्कृतिक धार्मिक यो विविधतालाई चाहिँ हाम्रो देशको चाहिँ शक्तिको रूपमा लिनुपर्छ र यो चाहिँ पर्यटनको रूपमा विकास गर्नुपर्छ। जसरी हिन्दू धर्म मान्नेहरू चाहिँ पशुपतिनाथ जानुपर्ने हुन्छ त करोडौँ हिन्दू ती भारतमा पनि छ, अरबौँहरू पशुपति आउँदा त यहाँको त कारोबार भयो नि त, व्यवसाय। बुद्ध जन्मिएको देशलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले ब्रान्डिङ गर्न सक्यो भने बौद्ध मार्गी त आउँदै हुन्छ, साथमा होइन बुद्ध महामानव भनौँ वा भगवान् भनौँ जन्मेको भूमि जाउँ न त भन्दाखेरि कति धेरै धार्मिक सांस्कृतिक पर्यटनको विकास हुन्छ त होइन। लगायतको यहाँको संस्कार संस्कृति होइन, तपाईँ हाम्रो त आदिवासी जनजाति मूलवासी मधेसी मुस्लिम खस आर्यको आफ्नो वेशभूषा छ, भाषा छ, फरक फरक छ नि त। भने यो कुरालाई शक्तिको निर्माण पर्यटनको रूपमा विकास गर्न पनि सकिन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हिसाबले हिजो उत्पीडनको विरुद्ध अन्यायको विरुद्ध लड्नुपर्छ भनेर लाग्यो। तर तपाईँले भनेपछि वाक्क त भइराखेको अवस्थामा थियो, तर पनि के भन्छ जिन्दगी आशा भरोसा मरेर जाँदा केही कुरा चाहिँ दिनुपर्छ भन्ने। र समाजसेवा हामीले क्लब सङ्घ संस्था मार्फत गर्दाखेरि एउटा निश्चित उद्देश्यको लागि हुन्छ, तर राजनीतिले चाहिँ ओभरअल सबै विषयलाई चाहिँ राजनीतिले समेट्ने भएर राजनीति बुझ्नु सबैले अनिवार्य छ, तर गर्न चाहिँ इमान्दार सक्षम व्यक्तिले गर्नुपर्छ र त्यस्ता सक्षम इमान्दार व्यक्तिलाई अरूले समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जुन यो नेपालको हालसम्मको राजनीतिक पेरिफेरी हेर्दाखेरि अत्यन्तै जनतालाई दुःख दिने खालको नीतिहरू आए, अत्यन्तै जनताले दुःख दिने खालको पार्टीहरू जन्मिए, तर पछिल्लो समयमा श्रम संस्कृति पार्टी यो अलिक फरक ढङ्गबाट विशेष जग भनेको श्रम कामलाई महत्त्व दिएर जुन आएको पार्टी छ। अब के लाग्छ जुन अहिलेको जुन वर्तमान नेपालको सन्दर्भमा राजनीतिक पार्टीहरू श्रम संस्कृति पार्टी बाहेक अरू कुनै विकल्प रहन्छ या रहन्न?
वर्तमान परिप्रेक्ष्यमा त्यो विकल्प रहँदैन। मैले यो माने भनेको छुइनँ कि म श्रमदाता हो, म श्रम संस्कृति पार्टीबाट चुनाव पनि लडिसकेको व्यक्ति हुँ भनेर वा नेतृत्व भनेर भनेको होइन। किन त भन्दाखेरि पुरानो दल श्रम संस्कृति बाहेकका त गर्ने भए उहिले गर्नुहुन्थ्यो। हामीले खटिराख्नु पर्ने, चुनावमा अघि भने जिन्दाबाद मुर्दाबाद भनिराख्नु पर्ने, हिँडिराख्नु पर्ने आवश्यक थिएन। एकचोटि जिन्दगी पाइन्छ, यो टाइममा त टन्न पैसा कमाएर आफ्नो क्षमता अनुसार विश्व घुम्न पाए कति राम्रो हुन्थ्यो होइन। तपाईँको दार्चुलामा तुइन सुइन केही नभएर विकसित दार्चुला भएको भए श्रम गर्न जानु पर्थ्यो त, हामी झोलुङ्गे पुल बनाउनु पर्दैन थियो नि त। त्यो टाइममा अर्को काम गर्थ्यौँ होला वा घुम्थ्यौँ होला नि त होइन। त्यो भएको हिसाबले अरूले गर्नुहुन्न। नयाँ भनाउँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ताल त बनाउने देखिँदैन। किनभने हामी चाहिँ निर्माण गर्ने, ढुङ्गा हान्ने होइन, ढुङ्गा बटुल्ने, ढुङ्गा बोक्ने, श्रम गर्ने, पुल पुलेसो बनाउने, झोलुङ्गे पुल बनाउने, गरिब दुखीको घर बनाउने, जति सक्छौँ हाम्रो हैसियतले श्रमदान मार्फत बाटोघाटो सरसफाइ गर्ने, तपाईँको मठ मन्दिर सरसफाइ गर्ने गर्छौँ भने उहाँहरू चाहिँ हिजो अब अहिलेको सम्बन्धित प्रधानमन्त्री स्वतन्त्र मेयर हुँदा नि भत्काउने काममा लाग्नु। हेर्नु, सरकार बनेपछि पनि अव्यवस्थित भूमिहीन सुकुम्बासीको चाहिँ उचित नेपाली त हो नि त, जग्गा हुने चाहिँ नेपाली, जग्गा नहुने चाहिँ गैर नेपाली त होइन होला। भनीपुर्जा हुने र नहुने बिच त फरक नेपाली त होइन होला नि त होइन, रहरले त कोही पनि बनेको हुँदैन। भने त्यो कुराको चाहिँ पहिला व्यवस्थापन गरेर विस्थापन गरिनुपर्ने हो नि त। श्रम संस्कृतिले गरेको पनि त्यो गलत हो क्या। अनि उता भत्काउने काममा लाग्नु भएको छ, हामी बनाउने काममा लागेको छौँ होइन। त्यस पछाडि फेरि बजेट हेर्नुहोस्, किसान मारा बजेट छ, 2 करोडभन्दा माथिको कृषि गर्ने वा फर्म भएकोहरूलाई मात्रै अनुदान भनेपछि त 2 करोडभन्दा बढीको कृषि गर्ने फर्म हुने किसान त यहाँ त औँलामा गर्ने मात्र छ नि त होइन र। कृषि प्रधान देश भन्ने त्यही दार्चुलाको मैले उदाहरण दिनु, आलु टन्न फल्छ, के गर्नु जति फल्यो भने त्यसलाई बजार पुऱ्याउँदाखेरि त्यो आलुको भाउभन्दा पनि गाडी भाडा बढी लाग्छ। भनेपछि वास्तविक किसान त करोडपति छैन नि त होइन। नामको कृषि प्रधान देश छ, तर यहाँ चाहिँ तपाईँको हरेक अपवाद बाहेक चाहिँ धान चामल सबै चाहिँ आयात गर्नुपर्छ। अस्ति भर्खर असार 15 मा विभिन्न राजनीतिक दलले हाम्रो पनि मनाउनु भयो, तामझाम गरेर धान दिवस मनाउनु भयो। 365 दिनमा एक दिन मात्रै किसानको याद आयो, धानको याद आयो। यदि ती पुराना सत्ता र शक्तिमा आसीन दलहरूले कृषि र किसानको लागि राम्रो गरिदिनु भएको भए हामी चाहिँ के कृषिमा चाहिँ परनिर्भर हुन्थ्यौँ त? स्पष्ट छ क्या। एक दिन मनायो, फोटो खिच्यो, भिडियो हाल्यो, धान दिवसको शुभकामना लेखेर त्यो किसानलाई गिज्याए जस्तो हुन्छ। बिचरा कतिपय अशिक्षित नपढ्नु भएका दूरदराजका किसानलाई त असार 15 धान दिवस नेपाल सरकारले मनाउँछ भने थाहा नहुन पनि सक्छ क्या। यो अवस्थामा छौँ क्या हामी। नेपाल भनेको चाहिँ धरान काठमाडौँ मात्रै होइन होला नि त होइन, दार्चुला पनि छ नि त, ओलङजुङ्गला पनि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो देखिँदैन होइन। तपाईँको त्यस पछाडि बजेटै के देखियो त? अर्को वातावरणीय प्रभावको दृष्टिकोणले अहिले चाहिँ संसार चाहिँ तपाईँको चाहिँ इभीबाट होइन, विद्युतीय शक्ति इनर्जीबाट चाहिँ अहिले हाइड्रोजनतिर पनि गइरहेको अवस्था छ भने हाम्रोमा चाहिँ के गर्छ त वर्तमान सरकारले हेर्नुहोस् त, ट्याक्स लगाइदियो इभी भनेपछि त्यो चाहिँ के घुमाउरो पाराले डिजल पेट्रोलवाला गाडी किन भनेको त? ल गाडी त व्यक्तिगत प्रयोजनको लागि नकुदाउँदा भयो, तर सार्वजनिक यातायातको भाडा बढ्यो कि बढेन? अर्को कुरा, यहाँ चाहिँ यो देशमा चाहिँ तपाईँको हजारौँ लाखौँ चाहिँ सफारी चालकहरू हुनुहुन्छ क्या। धनी धेरै भएका त बस पिले नै किन्नुहुन्थ्यो होला नि त, सफारी कुदाउनु त रहरले त कुदाएको होइन होला नि त। देशमै परिवारसँग जे जति हुन्छ कमाएर खान्छ। भनेपछि त विद्युतको चाहिँ तपाईँको चाहिँ 50 युनिट कि कति युनिटभन्दा बढी खपत गर्दाखेरि त ट्याक्स लाग्ने। भनेपछि यहाँ त तपाईँको चाहिँ होटल व्यवसाय विभिन्न व्यवसाय गर्नेको त नर्मली 50भन्दा बढी त उठिहाल्छ नि। भनेपछि त्यहाँ पनि जनतामारा काम गरेको छ, घुमाउरो पाराले कर छुट दिने, त्यहाँ भएको मन्त्रीमण्डलको के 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 हुने केसै नलाग्ने, बस्ने सम्पत्ति छानबिन नहुने, अनि घरिघरि घुमाएर दिइरहेको हुन्छ क्या। 46 साल यताको मात्रै सम्पत्ति छानबिन गर्ने भन्छ, 46 सालभन्दा अगाडिको चाहिँ नेपाल सरकार होइन र सबैको छानबिन हुनुपर्छ क्या। त्योभन्दा अगाडिकोलाई चाहिँ चोख्याएर त्यहाँपछि यताकोले मात्रै देश बिगारेको भन्न चाहिँ मिल्दैन नि त होइन, सबैको हुनुपर्छ भन्ने लाग्छ। र हामी ढुङ्गा हान्न होइन ढुङ्गा बोक्न गइरहेको छौँ। र हाम्रो जस्तो गरिब मुलुक जो चाहिँ आन्तरिक ऋण र विदेशी ऋणबाट चाहिँ बजेट बन्छ, त्यो बजेटको पूर्वाधारमा तपाईँको 20% पनि खर्च हुँदैन क्या। भनेपछि वार्षिक 2-3 खर्बले यत्रो 77 जिल्लामा विकास त डाक्टर सुरेन्द्र केसीले अस्ति भन्दै हुन्थ्यो 100 वर्षमै हामीले चाहे जति हुँदैन। भनेपछि के त भने श्रमदान आवश्यक छ, श्रम गर्न आवश्यक छ, इमान्दार हुन आवश्यक छ। र वर्तमान परिप्रेक्ष्यमा प्रकृति, संस्कृति र प्रविधि तिनटै कुरा मिलाउनुपर्छ। प्रकृतिको हामी एउटा हिस्सा हो, प्रकृति बिना हाम्रो जीवन असम्भव छ।
त्यो भएर सीमित ठेकदारले चाहिँ एउटा खोला चाहिँ दोहन गर्ने, जङ्गल दोहन गर्ने अनि मोटाउने, त्यसको असर चाहिँ सबैले भोग्नु परिरहेको छ होइन। प्रकृतिको उचित सदुपयोग गर्नु पर्यो। संस्कृतिको अघि भने त सांस्कृतिक विभेद गर्नु भएन। संस्कृतिलाई चाहिँ पर्यटनको रूपमा यो देशलाई समृद्ध बनाउनुको लागि पनि त्यसलाई राज्यले संरक्षण गर्नु पर्यो क्या। अहिले तपाईँ हामीले बोलेको भाषा मात्रै देशको भाषा होइन। राई लिम्बू गुरुङ मगर कोचे मेचु जतिसुकै जोसुकैले बोल्ने राष्ट्रभाषा, संविधानले भनेको छ नि त, यो देशमा बोलिने सबै भाषा राष्ट्रभाषा हो। त्यसरी लाँदाखेरि त तपाईँको सिङ्गापुर कति सानो मुलुक छ त होइन, तर कति समृद्ध छ पर्यटनले गर्दा होइन। त्यहाँ लानु सकियो। र प्रविधि पनि खालि विदेशी प्रविधि मात्रै ल्याउने होइन, यहाँ देशमा पनि त विभिन्न तपाईँको चाहिँ इन्जिनियर डाक्टरहरू, सम्भावना भएको विद्यार्थीहरू व्यक्तिहरू छ नि त। तर उचित संरक्षण र अवसर नपाएर चाहिँ त्यत्तिकै खेर गइरहेको छ भने सबै मिलाएर लाने तत्काल हर्कबाद श्रम संस्कृति पार्टी देखिएको छ।
अब अन्तिममा छौँ लगभग लगभग र यहाँले अहिले जुन यो स्थानीय चुनाव पनि अब लगभग लगभग आउन आँटेको छ, तयारी यहाँको क्षेत्र नम्बरमा, यहाँको क्षेत्रमा चाहिँ कस्तो छ, के छ तयारी?
हाम्रो क्षेत्र लगायत सबै ठाउँ तयारी आफ्नो ढङ्गले भइरहेछ। अब हजुरले म आफ्नो आबद्ध भएको क्षेत्र भन्दाखेरि तयारीहरू भइ नै रहेको छ, नामहरू पनि मागिराख्नु भएको छ। त्यो ढङ्गले अब हामी दार्चुलाबाट भर्खरै आज मात्रै धरान आइपुगेको छौँ। अब भोलिसम्ममा भरे कि एउटा काम छ मेरो, गएर फेरि हामी छलफल कसरी जाने, उठ्नको लागि उठ्ने हो कि जित्नको लागि उठ्ने वा सम्मानजनक मत ल्याउने हो कि के गर्ने होइन, त्यो हिसाबले चाहिँ अलिकति बुझेर कसलाई उठाउँदा अलिक बढी मत आउँछ, कसलाई चाहिँ जनताले अलिक पत्याउँछ, सम्भावना कसको रहन्छ। किनभने यो व्यक्ति त एउटा पात्र मात्रै हो र समग्र पार्टीको उम्मेदवार हुने हिसाबले चाहिँ पार्टीको हितमा, समाज, गाउँको वडा र नगरपालिकाको हितमा काम गर्न सक्ने व्यक्तिलाई हामी उठाउँछौँ। आशा गरौँ जनताले देखिराख्नु भएको छ, पक्कै पनि स्थानीय तहमा जनताहरूले श्रम संस्कृति पार्टीका उम्मेदवारहरूलाई जिताउनु हुनेछ र हामी पनि जितेर चाहिँ काम गर्ने खालको इमान्दार व्यक्तिहरूलाई उठाउने हरदम अधिकतम प्रयास गर्नेछौँ।
अब अन्तमा छौँ र अन्तमा यहाँले मनमा लागेको कुरा, त्यस्तो मैले सोध्न बिर्सेको कुराहरू केही छ भने भनिदिनुहोस् न।
धन्यवाद हजुरलाई। अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने म हाम्रो देशमा खालि दुर्भाग्यवश देशी विदेशीको इसारामा राजनीतिक परिवर्तन ज्यादा भयो क्या होइन। संविधानिक कतिचोटि परिवर्तन भयो, घरि जनयुद्ध भयो, घरि पञ्चायत निर्दल बहुदल, घरि के काण्ड, घरि के आन्दोलन क्रान्ति, 7 सालदेखि हुँदा हुँदै थेग्नै गाह्रो भइसक्यो। देश चाहिँ तन्नम भइरहेछ आर्थिक रूपमा। प्रत्येक 10-15 10-15 वर्षमा नेपालको चाहिँ व्यवस्थाहरू परिवर्तन गर्ने चाहिँ देशी विदेशी खेल भइरहेछ होइन। ठ्याक्क अस्ति तपाईँको 72लाई जोड्ने हो भने ठ्याक्कै यता 82मा फेरि पनि आन्दोलन, जेनजी आन्दोलन भयो नि त। भने सधैँभरि व्यवस्था परिवर्तन गर्ने, सरकार परिवर्तनको मात्रै खेलमा हामी लाग्नु हुँदैन। देशी विदेशीले खेलायो भन्दैमा हामी अब चाहिँ खेलिनु हुँदैन। राष्ट्र देश रहनु पर्यो, देश बचाउनु पर्छ, देश बनाउनु पर्छ। र अब हाम्रो नेपाली आउँदो पुस्ताहरू चाहिँ विदेशमा चाहिँ घर परिवार चलाउनको लागि बेचिनु हुँदैन, मर्न बाध्य बनाइनु हुँदैन। ती श्रम, ती बल र बुद्धिको यही देशमा चाहिँ सदुपयोग गर्दै यहीँ कमाउनु रमाउनु पाउने अवस्थाको चाहिँ हामीले निर्माण गर्नुपर्छ। र नेपालमा बनेको चाहिँ मेड इन नेपालको सामान चाहिँ राम्रो हुन्छ भन्ने खालको देशको अवस्था निर्माण गरौँ। र हाम्रो पासपोर्ट देखाउँदाखेरि ए नेपाली पो, पासपोर्ट देखाउँदा नि हेप्ने, बढी चेकिङ गर्ने अनावश्यक भन्दा पनि ए नेपालीहरूलाई त अलिक मन परी गर्नु हेप्नु हुँदैन भन्ने खालको देशको अवस्था निर्माण गरौँ। र नेपाली हामी पनि संसार घुम्ने खालको चाहिँ नेपाली जनताको हैसियत निर्माणको लागि श्रम संस्कृति पार्टी अहिलेको विकल्प हो होइन। यहीँ सबैजना लाग्नुपर्छ, हामी लागेको छौँ भनेर होइन। होइन भने तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ, कुनै पनि पार्टीले देश बिगार्नुपर्छ बेच्नुपर्छ भनेको तर व्यवहारमा गरिरहेको त त्यही पार्टीमा बसेर नि राम्रो मान्छेलाई सपोर्ट गर्नुहोस्, इमान्दार बन्नुहोस्, राम्रो बन्नुहोस् होइन। राजनीति भनेको एउटा चुनावको लागि मात्रै होइन, निरन्तर देश र समाजको हित हुने काम गरौँ। र अर्को कुरा के हो भने प्रत्यक्ष रूपमा समाजसेवा राजनीति गर्न सक्नुहुन्न भने पनि हामी नेपालीले के गरौँ भने आफू चाहिँ इमान्दार बनौँ। एउटा डक्टर छ, उसले डक्टरले चाहिँ राम्रो बिरामीको सेवा गर्ने, शिक्षक हुनुहुन्छ राम्रो पढाइदिने, इन्जिनियर हुनुहुन्छ राम्रो गर्ने, किसान हुनुहुन्छ एउटा स्वास्थ्यवर्धक चिजहरू चाहिँ उत्पादन गरिदिने, आफ्नो पेसामा आफू इमान्दार भयो भने देश आफै राम्रो हुन्छ। र विरोधको लागि विरोध नगरौँ। हामी नेपाली नेपाली पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा झगडा नगरौँ। विश्वको इतिहासमा शक्ति हुनेले शक्ति कमजोर हुनेलाई निलेको खाएको त्यो देश सकाएको इतिहास अध्ययन गर्नु होला, अहिले पनि हेर्न सक्नुहुन्छ। हाम्रो लागि कुन देश नजिक कुन देश टाढो होइन, ती सम्बन्धित देशहरूले आफ्नो देशको स्वार्थ चाहिँ पहिलो भएको कारणले गर्दा हामीले हाम्रो देशको बारेमा सोच्ने हो। कसैसँग नजिक हुने कसैसँग टाढा हुने त्यो किसिमको जिम्मेवार पार्टीका नेता, मन्त्री, प्रधानमन्त्रीले अभिव्यक्ति दिने होइन।
आफ्नो देशको हितमा बोल्ने हो। त्यो भएको कारणले गर्दाखेरि राम्रो काममा खुट्टा तान्ने अबदेखि बन्द गरौँ, सकिन्छ आर्थिक भौतिक सहयोग गरौँ, उपस्थित सकिँदैन मौन चाहिँ रहौँ। त्यसो गर्दा देश बन्न 10-15 वर्षमा कति पनि लाग्दैन। हामी हुँदाहुँदै यो देशको प्राकृतिक स्रोत साधनको अधिकतम प्रयोग गर्ने नेपालको जनशक्तिले पुग्दैन। विदेशीहरू चाहिँ नेपालको भिसा लाउनु पर्ने देशको अवस्था हुन्छ। यसर्थ अन्त्यमा सबै मिली चाहिँ हाम्रो देश बनाउनुपर्छ, बचाउनुपर्छ। यो पृथ्वी रहन्जेलसम्म नेपाल चाहिँ थियो अरे सिक्किम जस्तो भन्ने नहोस्, अरू अरू देश जस्तो थियो भन्ने नहोस्। हामी पनि रोग लागेन, अकालमा मरेन भने त 20-30 वर्ष बाँच्छौँ होला। हामी रहँदा रहँदै नेपाल चाहिँ थियो अरे भन्ने दुर्भाग्य नहोस्, सधैँभरि यो देश रहनुपर्छ। यसको लागि देशभन्दा ठुलो, मानवताभन्दा ठुलो जाति पार्टी होइन। हामी सबै नेपाली हौँ, मिलेर यो देश बचाउँ बनाउँ भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर, धन्यवाद।